संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेपछि 10 जना प्रधानमन्त्री मुलुकले पायो, जसमध्ये एकाध बाहेक सबैजसो प्रधानमन्त्री भारत भ्रमणमा निस्किए। ती भ्रमणहरूका क्रममा केही न केही सम्झौता भएका छन्। आफ्नो फितलो तयारी र भारतले जसरी आफ्नो अनुकूलमा सम्झौता पत्र तयार पार्छ त्यसमा सही छाप लगाउने नमिठो नियत नेपाल सामु सदैव रह्यो। सम्झौता लगत्तै आत्मरतिमा रमाउन बाहेक नेपाली नेतृत्वजन कतै सफल बनेको खासै उदाहरण छैन। भारतमा मोदी नेतृत्वको सरकार गठन भएपछि मात्र नेपालका 4 जना प्रधानमन्त्रीले द्विपक्षीय भेटवार्ता गरेका छन्। 2071 साल यता नेपालमा सरकार परिवर्तन भए पश्चात भारत भ्रमण गरेका सबैले दुई देशीय हितमा गरेका सम्झौता कति कार्यान्वयन भए त्यो औँलामा समेत गन्न सकिन्छ। तर सम्झौतालाई आफू अनुकूल प्रयोग गर्न माहिर भारतले नेपाल अनुकूलका सम्झौतालाई कार्यान्वयनमा ल्याउन चासो नै नदिएको तितो यथार्थ हामीमा छ। यस अघिका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएपछि भारत भ्रमणमा जाँदा पुनर्निर्माणको क्षेत्रमा भारतले ठूलो सहयोग गर्ने आश्वासनसहित हस्ताक्षर गरेर फर्किएका थिए। तर सम्झौता कार्यान्वयन अझै भएन। त्यति मात्र होइन, पुनः शेरबहादुर देउवाको भ्रमणमा समेत सोही विषय दोहोरियो। तर आश्चर्य त्यहाँ छ कि भारतले प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा दुई देशबीच अन्तर्राष्ट्रिय समुदायमा एउटै धारणा अघि सार्ने विषयलाई भने यसरी उजागर गर्यो कि नेपालले केही गर्नै सकेन। यही बुँदालाई लिएर भारतले दोकलम विवादमा नेपाललाई घसेट्न खोज्यो। औपचारिक रूपमा नआए पनि भित्रभित्रै भारतको नेपालको दृष्टिकोण बुझ्ने प्रयास गरेको विज्ञहरू दावी गर्दछन्।
हाम्रो राजनीति त्यो ह्यान्डल गर्न सक्दैन भन्ने विषयमा अब यो हाम्रो विकासको क्रममा केही रूपमा चाहिँ हाम्रो राजनीतिले अत्यन्त एउटा चाहिँ सक्षम एउटा ऊ पनि प्रदर्शन गरेका छ होइन। के भनेदेखि संसारमा कैयौँ देश चाहिँ धेरै लामो समयको आन्तरिक द्वन्द्वबाट फसेर, अफगानिस्तानै भन्नुहोस् हाम्रै छिमेकमा छ, त्यस्ता अरू कतिपय राष्ट्रहरू छन् होइन, राष्ट्रलाई यति आघात परेको छ, जनता यति दुःख पाएछन्, त्यस्तो स्थितिबाट कमसेकम हामीले चाहिँ नि यसलाई अन्त्य गरेर एउटा नयाँ चाहिँ मार्गचित्र कोरेर अगाडि जानलाई एक किसिमको क्षमता प्रदर्शन नगरेको भन्न मिल्दैन। त्यो।
सधैँ सम्झौता हुनु तर कार्यान्वयन नहुँदा नेपाली जनता सम्झौताको चाङप्रति आक्रोशित भइसकेका छन्। सरकारले अब सम्झौतामा भन्दा पनि कार्यान्वयनतर्फ ध्यान दिन जरुरी छ। होइन भने नेपाल सधैँ सम्झौतामा मक्ख पर्ने र भारतले पुर्याएको असरमा मौन रहने हो भने नेपाली जनताले राजनीतिक दल र नेताहरूलाई कहिले पनि विश्वास गर्ने छैनन् भन्ने सबैले बुझ्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।